बर्दिया जिल्लामा दुईजना मान्छेले ज्यान गुमाउनु परेको छ बाघको आक्रमणबाट। यस गुलरिया नगरपालिका वडा नम्बर 4 तुलसीपुर जब्दीघाट निवासी नन्दु रोकाया दिनको सामुदायिक जङ्गलमा घाँस काट्न गइरहेको बेला बाघले आक्रमण गरेर उहाँको मृत्यु भएको छ भने यसै मधुवन नगरपालिका 9मा आफ्नै खेतमा तोरी उखेलिरहेको बेला बाघले एक्कासी आएर आक्रमण गरेर मैसोरा डाँगीको मृत्यु भएको छ भने यस दुःखद घटनालाई लिएर म एकदमै खेद व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति गुलरिया देखि म हिमबहादुर पुन मगर। यति राज्यले यति लापरवाही गरेको छ, राज्यले मार्नुपर्ने मान्नुपर्ने कानुन पनि नमानिकन मान्छेहरू मारिरहेको अवस्थामा राज्य किन मौन छ? यो सम्बन्धी हामीले आवाज उठाउनु पर्ने हो भने हामीले उठाउनु पर्न जरुरी छ। यस बेला राज्य मौन किन भइरहेको छ? जनतालाई मार्ने प्रवृत्ति हो। यदि जनतालाई कति क्षतिपूर्ति दिएर सक्छ, होइन? दैनिक मान्छेहरू मारिरहेको छ बाघले। यसको कानुनी प्रवृत्तिबाट मार्न सकिन्छ। बौलाएको हात्ती, मान्छे खाने बाघ जस्ता जनावरहरूलाई मार्न पाइन्छ भनेर बकैदा लेखिएको छ 2028 सालको कानुनमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि कानुन पढ्नु भएको छैन भने कानुन किताब पल्टाएर हेर्नुहोस्, होइन भने यदि जनताले मार्नुपर्ने हो भने खोजी खोजी खेती खेती मार्नुपर्ने हो भने पनि मार्न तयार छ, होइन भने वन कार्यालयको प्रमुख र जिल्ला प्रशासन प्रमुख मिलेर यो कानुनमा टेकेर एउटा पत्र बनाउनु पर्न जरुरी छ। बाघले मान्छे धेरै खाएको हुँदा म यसप्रति मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतक परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।